दर्शकवृन्द नमस्कार। यति बेला हाम्रो माझमा हुनुहुन्छ समाल सर। सर, तपाईँलाई मिडियामा स्वागत छ।
धन्यवाद, एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ? तपाईँ निरन्तर राजनीतिक एउटा देशको लागि बोल्दै आइरहनु भएको छ, खरो प्रवक्ता एउटा वक्ताको रूपमा नै हुनुहुन्छ तपाईँ। र अहिलेको समयमा जुन तपाईँले योभन्दा अगाडि पनि बोलिसक्नु भएको छ रवि लामिछानेको विषयमा, रवि लामिछानेलाई एउटा प्रतिशोध भावनाले जुन अहिले एउटा एकतर्फी खेदिरहेको अवस्था छ होइन, सहकारीमा खेदियो, सहकारीमा केही नभएपछि सम्पत्ति शुद्धिकरण, सम्पत्ति मनी लन्ड्री, त्यसपछि आएर ती तिनवटा चारवटा मुद्दा लगाइरहेका छन्। र अहिले कान्छा जुन राई हुनुहुन्छ उहाँले चाहिँ न्यायाधीशले हेरिरहनु भएको छ। यहाँ यस्तो समय आयो कि रवि लामिछानेले चाहिँ करोडौँ पैसा खुवाएर चाहिँ न्यायाधीश किनिएको अवस्था छ भनेर भनिरहेको छ। सर, यो के न्यायालय किन्न पाइन्छ, न्यायाधीश किन्न पाइने छ, कस्तो लाग्छ तपाईँलाई?
त्यो त अब संविधानमा लेखेको होला नि, जसले भनेका छन् उहाँहरूले प्रमाणित गर्नु पर्यो।
हजुर
अब कानुनको अथवा संविधानको कुन ऐनमा लेखिएको छ, कुन दफामा लेखिएको छ त न्यायाधीश किन्यो भने?
हजुर। तर न्यायाधीशलाई करोडौँमा किन्यो भनिरहेको छ। रवि लामिछाने दुधले धोएको छैन र रवि लामिछाने चाहिँ सहकारी ठगको महाठग हो भनेर त यी पार्टीहरू त लागिरहेका छन्।
त्यो न्यायाधीशलाई पनि मुद्दा हाल्नको निम्ति त मार्ग प्रशस्त छ त। जसले चाहिँ अहिले यो आरोप लगाउनु भयो, उहाँहरू अदालतको ढोका ढकढकाए भइगयो नि।
सर, यसो हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ, रवि लामिछानेलाई रवि लामिछानेप्रति चाहिँ के यो प्रतिशोध साधिएको अवस्था हो? तर केपी शर्मा ओलीले केही समय अगाडि पनि भन्नुभएको छ, भित्रभित्र चाहिँ हामीलाई चाहिँ सकाउनको निम्ति, शेरबहादुर देउवा र मलाई सकाउनको निम्ति चाहिँ भित्रभित्र तालो एउटा चाहिँ जालो बुनिस्यारेछ ताला लगाउनको निम्ति, र मैले रातारात चाहिँ के भन्छ सत्ता नै परिवर्तन गरिदिएँ भनेर आइरहेको छ मिडियामा। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
केपी ओलीले भन्नुभयो
हजुर, केपी शर्मा ओलीले नै एउटा उसमा भन्नुभएको छ।
यो सबै अहिले जे जति कुराहरू भइरहेका छन् सबै केपी शर्मा ओलीकै कारणले भएको हो। अनि उहाँले जब अब अहिले जसरी चाहिँ तपाईँको छानबिन प्रक्रिया अगाडि बढिरहेको छ र कानुनी रूपमा पनि अगाडि बढिरहेको छ, अब यो मुद्दा चाहिँ उहाँहरूको पक्षबाट कमजोर देखिएपछि उहाँहरू अब यसबाट कसरी उम्किने
हजुर,
त्यसको निम्ति उहाँहरूले अहिले यो कुरा गर्दै हुनुहुन्छ। भोलि गएर मुद्दा हारियो भने त हामीले त चाहिँ जनताको माझमा एउटा न एउटा तर्क त अगाडि सार्नुपर्छ
जस्तो यहाँ त तर यहाँ त 88 अर्बको कुरा छ। 88 अर्बमा रवि लामिछानेको गोर्खा मिडिया नेटवर्कमा 66 करोड गएको भनेको छ। 66 करोडमा नि त्यहाँ रवि, जीबी र छवि मिलेर चाहिँ यो पचाउने काम गरिए र यसमा चाहिँ धेरै कुराहरू चाहिँ रवि लामिछाने चाहिँ कृत्य जाल साँची गर्यो भनेर यहाँ मिडियादेखि लिएर ट्रायलहरू भइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ रवि लामिछाने के तपाईँको?
होइन? जे जति जति अर भए पनि
हजुर
कस्तो भन्दाखेरि रवि लामिछानेले त्यो ऋण लिएका हुन् कि होइनन् भन्ने प्रमुख कुरा हो।
हजुर
कहाँ र कसरी लिए त भन्ने कुराहरू हुन्छ नि त।
हजुर,
खालि लिए अरे भन्ने मात्रै कुराले त यो सबै कुराहरू त प्रमाणित हुँदैन। कहाँ र कसरी लिए त्यो सत्य तथ्य त आउनु पर्यो नि।
सत्य तथ्य नै बनेको छ त अब।
उहाँहरूले चेक काटेको भरमा यी कुराहरू राखियो अथवा चाहिँ ऋण पत्रमा उहाँले हस्ताक्षर गरेर ऋण लिएको कारणले गर्दाखेरि उहाँलाई यति अर्ब उहाँहरूले चाहिँ अपचलन गर्नुभयो रहेछ भनेर त्यो खालको मिडियाबाजी गरिराखेको। त्यो त उहाँले स्पष्ट भन्नु पर्यो नि। अब त्यो चिजमा उहाँहरू कहीँ कतै चाहिँ प्रमाणित गर्न नसक्ने, अदालतमै पुग्नु पर्यो। एउटा कुरा हामीले के याद गर्नुपर्छ भने यदि कुनै मान्छेले बदमास गरेको छ, नराम्रो काम गरेको छ भने त्यो यो समाजभित्रै अदालतसम्म पुग्नु पर्दैन, पुलिसले नै चाहिँ तपाईँको उहाँहरूलाई कारवाही गर्न सक्छ, यही समाजले पनि कारवाही गर्न सक्छ, सहकारी पीडितहरूले चाहिँ कारवाही गर्न सक्छ, सहकारी सञ्चालकहरूले पनि चाहिँ कारवाही गर्न सक्छ। सहकारी सञ्चालकहरू चुपचाप छन् अनि सरकार चाहिँ छानबिन मात्रै गरिराखेको छ।
त्यही पनि छानबिन गर्दा नि हेर्नु
अनि फेरि अब यहाँ हेर्नुहोस्, फेरि अदालतसम्म उहाँहरूले चाहिँ फेरि तान्दै हुनुहुन्छ।
यहाँ त उहाँले त
अदालतले अब कस्तो खालको चाहिँ त्यो फैसला गर्ला, त्यो चिजलाई चाहिँ उहाँहरू तयार हुनुहुन्छ। भोलि गएर रवि लामिछाने जित्यो भने अदालतले अथवा न्यायाधीशले किनिदिए भन्ने चाहिँ तपाईँको कुराहरू आइसक्यो होइन।
हजुर, भनेपछि त राष्ट्रिय स्वतन्त्र पार्टीले जहाँ गए पनि हन्न र ठक्कर मात्रै पाइरहेको अवस्था हो यो अहिले।
इतिहास पढ्नुहोस् तपाईँ, इतिहासमा के छ त भन्दाखेरि जो जो राणा सत्तामा आउँदाखेरि राणालाई फाल्दा पनि ठुलै रडाको मचिएको थियो। राणा पछाडि चाहिँ तपाईँको राजाहरू आइपुगे, राजाहरूमा पनि भाइ भारदार बिचमा पनि दाजुभाइ बिचमा पनि किचलो भएको थियो र राजालाई फाल्न पनि चाहिँ जनताले ठुलै चाहिँ सङ्घर्ष गर्नु परेको थियो। र त्यो राजालाई फाल्नको निम्ति चाहिँ तपाईँको नयाँ जस्तो नेपाली काङ्ग्रेस अनि कम्युनिस्टहरू त्यतिखेर जन्मेका होइनन्, यिनीहरूलाई पनि चाहिँ सत्तामा पुग्नको निम्ति ठुलो सङ्घर्ष गर्नु परेको थियो थिएन?
थियो।
अब अहिले हिजोदेखि रचगच गर्दै आइरहेका नेकपा एमाले र चाहिँ नेपाली काङ्ग्रेस, अब यो जुन झुन्ड छ, यो गाउँदेखि चाहिँ तपाईँको माथि केन्द्रसम्म जुन खालको चाहिँ एउटा संरचना बनेको छ, यो संरचना भत्काउनको निम्ति पनि केही न केही सेक्रिफाइस हुन जरुरी छ र केही न केही उथलपुथल हुन जरुरी छ।
नेपाली काङ्ग्रेस। हजुर
यो म साइन्टिफिक आधारमा भन्दैछु।
हजुर।
कुनै पनि अचल वस्तुलाई चलमा ल्याउनको निम्ति के दिनुपर्छ त भन्दाखेरि केही न केही फोर्स प्रयोग गर्नुपर्छ।
हजुर।
फोर्स प्रयोग नगरेको त्यो चिज त हलिँदैन। हेर्नुहोस्, यसको अर्थ के भन्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमाले जुन संरचनामा चाहिँ बसिरहेको छ, प्रधानमन्त्रीदेखि तलसम्म जुन कार्यकर्ता झुन्ड बसिरहेको छ, यो उनीहरूले चाहिँ तपाईँको शोषण गरेर बसिरहेका छन्।
हजुर। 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 भनेपछि तपाईँले भन्नु खोजेको यिनीहरू काङ्ग्रेस र एमाले अहिले शोषण सामन्ती तरिकाको पहिलाको राणा जङ्गबहादुर टाइपको एउटा प्रवृत्ति एउटा हाबी गरेको हो नेपाली जनताहरूलाई।
प्रष्टै छ नि त तपाईँको विभिन्न चाहिँ काण्डहरू आइराखेका छन्, भ्रष्टाचारका काण्डहरू आइराखेका छन्। अब यसबाट हामीले के बुझ्ने? प्रमाण मात्रै नदेखिएको, भित्रभित्र त तपाईँको हेर्नु, एउटा चोरलाई तपाईँले त्यो चाबी दिनुभयो भने त्यो घर उसले जसरी पनि लुट्छ नि,
हजुर।
कसैले थाहा पाउँछ त?
भनेपछि के नेपाली काङ्ग्रेस र एमाले चोर भन्न खोज्नु भएको तपाईँले? लुट्छ यिनीहरूलाई, चाबी चाहिँ नेपाली जनताले यिनीहरूको हातमा दिएको भन्न खोज्नु भएको?
अब यिनीहरू त चोरै भइसक्यो नि, होइन भने यिनीहरूलाई लागेको आरोप चाहिँ प्रमाणित गर्न जनताका माझमा किन नआउने?
उनीहरूको त फाइलै बन्द भइरहेको छ, हेर्नुहोस् त, अदालतमा गयो, रिडै दर्ता हुँदैन।
त्यो फाइल बन्द गर्ने ठाउँमा उनीहरू छन्। मैले भने नि, जुन घरको ताला चाबी एउटा चोरलाई दिएपछि त्यो घर त उसले जसरी पनि चलाउँछ नि।
हजुर।
यो देशको चाहिँ तपाईँको विभिन्न शासकको स्वरूपमा को छन् त भन्दाखेरि यिनीहरू छन्। भनिसके पछाडि त्यो यिनीहरूकै बागडोर भइसके पछाडि जे पनि गर्छन् नि।
ए भनेपछि तपाईँले भन्न खोजेको आर्मीहरू पनि यिनीहरूकै, प्रशासन पनि यिनीहरूकै, त्यसपछि भ्रष्टाचारी पनि यिनीहरूकै र सबै कुराहरू यिनीहरूकै भएको कारणले गर्दाखेरि।
सरकारले कसरी चाहिँ तपाईँको खर्च गरिरहेको छ भन्ने कुराको लेखाजोखा गर्ने लेखा समिति भनिन्छ नि, त्यो लेखा समितिमा पनि चाहिँ आफ्नै मान्छे राखिसके पछाडि हरहिसाब गर्ने पनि उनीहरू, काम गर्ने पनि उनीहरू, पैसा चाहिँ जनताबाट उठाउने, कर उठाउने पनि उनीहरू भनिसके पछाडि कति घोटाला गरे, कति चाहिँ यिनीहरूले चाहिँ भ्रष्टाचार गरेका छन् भन्ने कुरा त अनि तपाईँ हामी घरमा सुतेर देख्छौँ त।
हजुर।
ताला चाबी तपाईँ हामी अथवा जनतासँग छैन नि त।
छैन।
त्यो ढुकुटीको ताला चाबी उहाँहरूसँग भइसके पछाडि, उहाँहरूले नै चाहिँ प्रयोग गर्ने भइसके पछाडि उनीहरूकै चाहिँ तपाईँको यो अडिट गर्ने व्यक्ति, लेखा समितिका प्रमुखहरू पनि सरकारकै भइसके पछाडि उनीहरू नै चाहिँ सबै चिज चाहिँ ताला चाबी आफ्नो हातमा भएपछि उनीहरूले जे पनि अगाडि राखिदिन सक्छन् नि, भनिदिन सक्छन्।
हजुर।
हामी त त्यो विश्वास गर्न बाध्य छौँ।
जस्तै हजुर हजुर।
होइन भने उहाँहरूलाई नेपाली काङ्ग्रेस भन्नुहोस् अथवा नेकपा एमाले भन्नुहोस्, उहाँहरूका प्रत्येक नेताहरूलाई लागेका आरोपहरूको प्रमाणित गर्नुपर्छ कि पर्दैन जनतामाझ आएर?
तर गर्दैन नि यहाँ त फेरि जनताहरू उहाँहरूकै पछि वाउ वाउ लागिरहेका छन् त।
ती जनताहरू के छन् त भन्दाखेरि आशमा दौडिरहेका छन्,
भनेपछि केही खान पाउँछु भनेर हड्डी जस्तो पछ्याइरहेको कुकुर जस्तो।
एकदमै अवसरको खोजीमा छन् उनीहरू। मैले नेकपा एमालेको कुनै नेतालाई पक्रियो भने भोलि गएर ठुलै अवसर प्राप्त गर्छु कि भन्ने आशै आशमा दौडिएका छन्, तर पाउने चाहिँ यिनीहरूले हड्डी मात्रै हुन्।
हजुर हजुर।
मासुहरू चाहिँ अब मुटु कलेजो त के अरे नेताले नै खान्छन्, यिनीहरूले पाउने भनेको त अहिलेसम्म हड्डी त हो,
हजुर। हड्डी झोलहरू मात्रै, झोल पनि पाउँदैनन्, अझ हड्डी मात्रै खाइरहेको भन्नु खोज्नु भयो तपाईँले।
हड्डी मात्रै यिनीहरूले चाट्न पाउने हो,
तर यहाँनिर हेर्नु न, रवि लामिछानेलाई एक करोड खोजिरहेको छ यिनीहरूले नै, अहिले बाटो त यिनीहरूले खोलिरहेका छन् नि सम्पत्ति शुद्धिकरण गर्नको निम्ति।
हड्डी मात्रै। रवि लामिछानेले सुन्नुहोस्, अब रवि लामिछाने भोलि गएर सत्तामा पुगेपछि चाहिँ के गर्छन्, कसरी चाहिँ अब सत्ता सञ्चालन गर्छन् भन्ने कुरा त हेर्न बाँकी छ।
यिनीहरूको के हालत होला त्यो भन्नु खोज्नु भएको तपाईँले? हजुर
तर रवि लामिछानेहरू जसरी नेपाली राजनीतिमा उदाएर आए, अब हाम्रो अस्तित्व नरहने भयो है, हाम्रो पत्ता साफ हुने भयो, अब फेरि पनि एउटा पोलिटिकल टर्न आउने भयो अथवा टर्निङ आउने भयो, अब चाहिँ तपाईँको हामी विस्थापित भएर चाहिँ अब न्यू कमरहरू आउने भए भन्ने यिनीहरूलाई डर भएको हुनाले अब त्यसो त हुन त दिँदैनन्।
हजुर हजुर।
कुनै पनि मान्छे एउटा सत्तामा पुगिसकेको मान्छेले अब रोडपति बन्न चाहन्छ?
हजुर।
त्यो त चाहँदैन नि।
हजुर।
उसलाई त ठुलै हुनु छ, शक्तिशाली नै हुनु छ।
हजुर। हजुर।
भने पछाडि अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू सत्तामा पुगे भने उनीहरूको त पत्ता साफ हुने भयो।
हजुर। हजुर। पत्ता साफ हुन्छ। अब यिनीहरू के त्यहाँ अघि मैले तपाईँलाई अगाडि नै कुरा गरिसकेँ, जुन टेरामक्सको कुरा भयो, टेरामक्सको फाइल खोलेका थिए, गिरिबन्धुको फाइल खोलेका थियो, व्हाइट बडीको फाइल खोलेका थियो, छाला बाँसबारी छाला उद्योगको जुन काण्डहरूको विषयमा रवि लामिछानेले फाइल अगाडि बढिसकेको अवस्था थियो। भित्रभित्र हामीले सिद्ध्याउन लागेछ। त्यसपछि हामीले के गरेका हौँ, भने रातारात नै हामीले चाहिँ सत्ता परिवर्तन गऱ्यौँ भनिएको छ। यसमा चाहिँ के बुझ्नुभएको छ तपाईँले?
होइन, यो विभिन्न खालका कुराहरू गर्छन् जनतालाई भ्रम फैलाउनुको निम्ति। उनीहरूले यो कुरा गर्दा चाहिँ जनतामा यो किसिमको प्रभाव पर्छ भन्ने पहिले नै चाहिँ थाहा पाउँछन्। एउटा कुरा हेर्नुहोस्, अहिलेको जुन खटपट देखिएको छ नि, अहिले एकदमै चाहिँ तपाईँको उथलपुथल देखिएको छ, विवादित देखिएको छ नि, यो के हो त भन्दाखेरि राणालाई फाल्दा पनि चाहिँ राणालाई फाल्नको निम्ति ठुलै कष्ट गरेका थिए त्यतिखेरका नेपालीहरूले, जनताले। राजालाई फाल्नको निम्ति पनि ठुलै उथलपुथल भएको थियो, राजाहरू पनि चाहिँ मानिरहेका थिएनन्, त्यो कुरा स्वीकार गर्न चाहिरहेका थिएनन्। अहिले पनि चाहिँ तपाईँको हेर्नुहोस्, अब नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्तामा पटक पटक उनीहरू चाहिँ साम्राज्य जमाउँदै गए अथवा प्रधानमन्त्री बन्दै गए, अब यी सबै साखहरू गुम्ने भयो भन्ने उनीहरूलाई डर छ। र चाहिँ तपाईँको जुन कार्यकर्ता र नेताहरू छन् उनीहरूले पनि चाहिँ आफूले यत्रो लगानी गरेको जिन्दगीभरि चाहिँ हामीले राजनीति गऱ्यौँ, अब फेरि सत्ता चाहिँ अर्काको हातमा जाने भयो, हामी फेरि रोडपति हुने भयो भन्ने डर हो उनीहरूलाई।
खास गरी सर, अब यही गर्दाखेरि जति पनि एमाले उ गरेको छ, एमाले जुन अहिले तपाईँले हेर्नुभयो भीम रावलको कुरालाई हेर्दाखेरि भीम रावललाई पनि जस्तै उहाँले नै भनेको थियो पिएचडी होल्डर डाक्टर भीम रावललाई 8 कक्षा पढ्ने मान्छेले चाहिँ फाले भन्ने कुरा आइरहेको छ सर। यसलाई कसरी हेर्नुभएको छ तपाईँले? एउटा एमाले भित्र राम्रा राम्रा व्यक्तिहरूको पत्ता साफ हुने लहर अहिले छरिरहेको छ र उहाँले नै आफैलाई आएर भन्नुभएको छ राम्रा भीम रावलले नै हिजो के भन्नु भने रवि लामिछानेकोलाई त्यत्तिकै फाले, त्यसपछि आएर धेरै व्यक्तिहरूलाई चाहिँ के गरेको छन् भने यदि केपी ओलीको विषयमा कसैले बोल्यो भने उसको चाहिँ पत्ता साफ हुन्छ भनेर यहाँनिर लागिरहेका छन्, देखिरहेको छ।
हेर्नुहोस्,
यसलाई कसरी हेर्नुभएको छ सर तपाईँले?
हामीले के बुझ्नुपर्छ भने हेर्नुहोस्, पुरानो सोच विचार र नयाँ सोचको जहिले पनि द्वन्द्व भइरहन्छ।
हजुर।
भन्न त हाम्रो संविधानमा लोकतन्त्र भनेर भनिएको छ, लेखिएको छ। अहिले केपी शर्मा ओलीले जुन किसिमको बोल्नै नदिने र आफू विरुद्ध चाहिँ कुनै पनि टिका टिप्पणी गर्यो भने फायर गरिदिने, निलम्बन गरिदिने, पार्टीबाट निष्कासित गरिदिने जुन खालको कामहरू उहाँले गर्दै हुनुहुन्छ, यो सिधै गएर पुरानो सोच र नयाँ सोचमा एउटा द्वन्द्व देखिएको छ।
हजुर।
होइन भने भीम रावलले भनेका कुराहरू गल्ती हो भनेर प्रमाणित गर्न सक्नु पर्यो नि, जनतामाझ भन्न सक्नु पर्यो। तर उहाँले के गर्नुभयो भन्दाखेरि हेर्नुहोस्, अलिअलि बाघ त नेपालमा चाहिन्छ, धेरै बाघहरू भयो भने चाहिँ त्यो राम्रो हुँदैन र त्यसले चाहिँ त्यो बाघहरूले चाहिँ फेरि आफैले टोक्न थाल्यो भने त त्यो त झन् खतरा हुन्छ भनेर साङ्केतिक रूपमा के भन्दै हुनुहुन्छ त, हँसाउँदै हुनुहुन्छ जनतालाई।
यहाँ त साधारण सदस्यबाट पनि हटाइदिनु भयो उहाँलाई।
भीम रावलजीले भनेको कुरो यो गलत हो भनेर भन्न सक्नु पर्यो। के चिज चाहिँ उहाँले गल्ती भन्नुभयो? यो कुरा गल्ती छ, यो कुराले चाहिँ देश र जनता चाहिँ भाँडिने अवस्थाहरू हुन्छ, उहाँले चाहिँ हुने नहुने कुराहरू चाहिँ गर्दै हुनुहुन्छ भनेर भन्न सक्नु पर्यो नि। केपी शर्मा ओली र केपी शर्मा ओलीका नेताहरूले सिधै फायर गरिदिनु भएको छ भने पछाडि त बोल्नै नपाउने भनेपछि कस्तो लोकतन्त्र हो? तपाईँले कसैलाई पनि तपाईँमाथि चाहिँ अन्याय भयो भनेर भन्न पाउने कि नपाउने?
पाउने।
कानुन सम्मत चाहिँ भएन भनेर भन्न पाउने कि नपाउने?
गलत भयो भनेर भन्न नआउने भन्नु
तर तानाशाह र राणा प्रवृत्ति छिरियो भनिरहेको छ। जस्तो रवि लामिछानेकै कुराले हेर्दाखेरि रवि लामिछानेलाई चाहिँ खेदो खनिरहेको अवस्था छ।
देखियो नि, त्यस्तै त देखियो त। अब तानाशाह देखिएन
आफ्ना आफ्ना पार्टीलाई पनि उहाँले छोडेका छैनन् र बाहिरको मान्छेलाई पनि उहाँले छोडेका छैनन्। यदि तपाईँको इन्टरभ्यू देख्यो भने तपाईँलाई पनि भोलि मुद्दा लाग्न सक्छ फेरि।
पुरै। म त यो कुरालाई स्वीकार गर्छु, उहाँले मलाई बोलाउनु न। एउटा कुरा उहाँले के भन्नु, संविधानमा के लेखेको छ भने एउटा सामान्य नागरिकलाई त्यही कानुनले पक्रिन्छ भने एउटा प्रधानमन्त्री, राष्ट्रपति अथवा राज्यका ठुल्ठुला चाहिँ संयन्त्रहरूमा चाहिँ ठुला भएका व्यक्तिहरूलाई चाहिँ पक्रिने कि नपक्रिने, पाइन्छ कि पाइँदैन, यो कुरा त तपाईँको
तर यहाँ त बोल्नै पाइरहेको अवस्था छैन। हेर्नु त, लोकतन्त्र आयो, गणतन्त्र आयो, खोइ यहाँ जनताहरूले दुःखको दुःख पाइरहेको अवस्था छ।
सुन्नुहोस्, बोल्नेको पनि चाहिँ तपाईँको यो फेरि बोल्ने भन्नाले उटपटाङ जे पाए त्यही बोल्ने भनेको होइन, तुक्का कुरा त बोल्न पाउनु पर्यो नि। मलाई अन्याय भयो भन्न पाउने कि नपाउने यो मुलुकमा?
हजुर,
अहिले त लोकतन्त्र छ हाम्रो, हेर्नुहोस् यो लोकतन्त्रमा पनि
त्यही त नि, यहाँनिर भनिरहेका छन् त रवि लामिछानेमाथि अन्याय भयो, प्रतिशोध साध्यो भनिरहेका छन्। जस्तै नेकपा माओवादीका प्रचण्डले पनि बोलिरहनु भएको छ, त्यसपछि आएर नारायणकाजी श्रेष्ठले पनि बोलिरहनु भएको छ, राजन दाहालले पनि बोलिरहनु भएको छ, ज्ञानेन्द्र साईले पनि बोलिरहनु भएको छ, यानि कि काङ्ग्रेसका ठुल्ठुला व्यक्तिहरूले पनि बोलिरहनु भएको छ कि रवि लामिछानेमाथि चाहिँ प्रतिशोध साधिएको हो, सम्पत्ति शुद्धिकरण गर्नु छ भने पहिला चाहिँ केपी शर्मा ओलीबाट के भन्छ सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। चप्पल पड्काएर आएका व्यक्तिहरू कसरी यत्रो ठुलो महल र अरबौँको गाडीमा चढ्ने हैसियत भयो भनेर भनिरहेका छन् कि यहाँनिर रवि लामिछानेको मात्रै कुरालाई चाहिँ लिएर चाहिँ के भन्छ सम्पत्ति शुद्धिकरणमा राखिएको छ। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
समाज परिवर्तनशील छ है, सोसाइटी किप्स अन चेन्जिङ, समाज यथास्थितिमा रहँदैन।
हजुर
भोलि रवि लामिछानेहरू पनि सत्तामा पुग्यो भने उनीहरू पनि 15, 20, 30 वर्ष मात्रै चाहिँ तपाईँको यो नेपालमा टिक्न सक्लान् अथवा सत्तामा चाहिँ तपाईँको शासक भएर टिक्न सक्लान्। नयाँ जेनेरेसनले फेरि त्यो विचारले चाहिँ पल्टाइदिन्छ। यो कुरा त हिजोदेखि स्थापित भएको कुरा, विश्वको इतिहास पढ्नुहोस्, कुनै पनि व्यक्ति लामो समयसम्म शासक भएर बस्न सक्दैनन्, किनभने उनीहरूको सोचका आधारमा यो समाज चलाउन खोज्छन्। तर नयाँ सोच र पुरानो सोचलाई नयाँ सोचले जहिले पनि बलडाङ खेलाइदिन्छ। अब यो आउन आँटेको अवस्था हो। जसरी चाहिँ तपाईँको राणाहरू चाहिँ पल्टिए, राजाहरू पल्टिए होइन, त्यस पछाडि त यी चाहिँ पोलिटिकल पार्टीहरू पटक पटक प्रधानमन्त्री भइरहेका छन् नि। तर हेर्ने हो भने यिनीहरूले चाहिँ तपाईँको 6 महिना, वर्ष दिन, 1 वर्ष, 2 वर्षभन्दा बढी चाहिँ शासन गर्न सकेका छैनन्। जहिले पनि खटपट र विवादहरू भइरहेको छ। यसको अर्थ के त भन्दाखेरि उनीहरूले पहिलो कुरो त नेपालको आर्थिक अवस्थालाई सुधार गर्नै सकेनन्।
हजुर
जबकि नेपालको आर्थिक अवस्था सुधार गर्न नसकेको हुनाले जहिले पनि घर चाहिँ भाँडिरहन्छ, हेर्नुहोस् होइन, कम्प्लेन त आइरहन्छ नि।
हजुर, आउँछ।
एउटा कुरा तपाईँलाई कुनै पनि संस्था हाँक्न दियो, तर त्यो संस्थालाई तपाईँले अपग्रेड गर्न सक्नु भएन भने त्यही सेयर होल्डरले तपाईँको चाहिँ खैरो खन्न थाल्छन् र तपाईँलाई चाहिँ निकममा भन्न थाल्छन्, तपाईँलाई असक्षम भन्न थाल्छन्। भने पछाडि हाम्रो इकोनोमिक स्ट्याटस बढ्यो कि बढेन त? नेपाली काङ्ग्रेस र नेकपा एमाले पटक पटक प्रधानमन्त्री खाइरहँदाखेरि देशको आर्थिक अवस्था बढ्यो कि बढेन त? नबढेपछि अहिले स्वतः रूपमा जनताहरू चाहिँ अब के भइसके त भन्दाखेरि आन्दोलित भइसके वैचारिक रूपमा।
तर जनताहरू त चुप छन्, हेर्नुहोस् त, आन्दोलित भएको भन्छ तर जनताहरू चुप अवस्थामा छन्।
अहिलेको अवस्थामा चाहिँ अब यो रवि लामिछानेको केसलाई जोड्ने हो भने अदालतमा गइसकेको केसमा अब नबोलौँ, अदालतले चाहिँ तपाईँको निष्पक्ष ढङ्गले चाहिँ न्याय दिन्छन् भन्ने कुरामा जनता अहिले चाहिँ आशावादी छन्।
हेर्नु त, न्यायाधीश किन्यो भनेर आइरहेको छ। हेर्नुहोस् त, कान्छा न्यायाधीश किन्यो भनेर आइरहेको छ।
हिजोदेखि
कान्छो न्यायाधीशले चाहिँ अहिले मिडियाबाजी हुन थालेको छ, कान्छो न्यायाधीशले चाहिँ दिए सफाइ भनेर आउन थालिरहेको अवस्था छ अहिले।
एउटा खराब मान्छेको स्वभाव के हुन्छ भन्दाखेरि अरूलाई हुने नहुने लालछना लगाउने, आरोप लगाउने नराम्रो व्यक्तिको चाहिँ तपाईँको
होइन, करोडौँले किनिसके, रासपाका व्यक्तिहरूले करोडौँले किनिसके भनिरहेका छन्।
त्यही नेपाली काङ्ग्रेस, सुन्नुहोस् न, नेपाली काङ्ग्रेसकै शेखर कोइरालाहरूले चाहिँ रवि लामिछाने ठिकै छन्, रवि लामिछानेले चाहिँ तपाईँको अन्याय भइरहेको छ भनेर शेखर कोइरालाहरूले त्यही नेपाली काङ्ग्रेसमा भनिराखेका छन्। कतिपय नेकपा एमाले भित्र पनि चाहिँ रवि लामिछानेलाई चाहिँ अन्याय भयो भनेर भनिराखेका छन्। भने पछाडि शेरबहादुर देउवा, गगन थापा र चाहिँ केपी शर्मा ओलीले भनेको कुरा सही हामी मान्दैछौँ, फेरि त्यो त हुन सक्दैन होला।
हेर्नु, तर उनीहरूलाई पनि अहिले राम्रो भनिरहेका छन्, उनीहरूकै पछि जनताहरू लागिरहेका छन्, उनीहरूकै पछि गरिरहेका छन्।
अहिले उनीहरूलाई चाहिँ
हेर्नुहोस्, रासोपालाई खिच्नुसम्म खिचिरहेका छन्। र
अध्यक्षले बोलिसके पछाडि उनका विरुद्धमा चाहिँ कुराहरू राखियो भने भोलि गएर हामीलाई पनि फायर हुन सक्छ अथवा निलम्बनमा पार्न सक्छन् भन्ने डर हो।
हजुर, भनेपछि भीम रावलले पनि राम्रै कुरा बोल्दाखेरि उसलाई चाहिँ के अरे भने कारबाही, पार्टीले कारबाही गर्यो, त्यसपछि अहिले तपाईँको साधारण सदस्यबाट पनि पदच्युत गरियो भने जस्तै।
भीम रावलले के गल्ती बोलेका थिए त्यो कुरा चाहिँ भन्न सक्नु पर्यो नि। भीम रावलजीले चाहिँ यो यो कुराहरू चाहिँ गल्ती बोलिरहनु भएको छ भनेर भन्नु पर्यो नि।
तर सरकार तानाशाह हुनुको कारण के हो सर?
एउटा
एउटा तपाईँले यत्रो राजनीति तपाईँले सुरुदेखि तपाईँले इतिहास हेर्दै आउनुभएको छ, विश्लेषण गर्दै आउनुभएको छ, आउँदै गर्नुभएको छ।
पार्टी
तानाशाह प्रवृत्ति जब के भन्छ नि, केलाई के को धन प्यारो भने जस्तै होइन, जनताको निम्ति सुख शान्तिको निम्ति चाहिँ जनताको लागि चाहिँ मलाई जनताले यो ठाउँमा पुऱ्याएको हो, म जनताको निम्ति म जे पनि गर्नुपर्छ भन्ने व्यक्तिहरू नै अहिले जनताको खिलाफमा चाहिँ काम गरिरहेका छन् नि।
साँगुरो सोच, साँगुरो विचार, अरूको प्रगति नहोस् भन्ने सोच भइसके पछाडि नि ऊ तानाशाह बन्न खोज्छ।
हजुर,
ऊ
त्यो हिटलर टाइपको हुनु खोजेको हो यो अहिलेको। हेर्नु त, जस्तै दुर्गा प्रसाईले के बोले, दुर्गा प्रसाईले समाइदिए होइन, जस्तै रवि लामिछानेले बोल्नुभयो, रवि लामिछानेलाई समाइयो होइन, रवि लामिछानेले आर्जु र गगनलाई, गगनको फाइल खोल्न लाग्दाखेरि हेर्नु त आर्जु र गगनलाई प्रहरी पठाउँदाखेरि चाहिँ के भन्छ राताराती अनि सरकार परिवर्तन भयो।
अभियसली पनि यो देखिएको छ। यिनीहरूलाई के डर छ भने हिजो हामीले जे जस्तो गल्ती गऱ्यौँ, हाम्रा नेता कार्यकर्तालाई हामीले गल्ती गरे पनि बचाउँदै ल्यायौँ, अब यी सबै फाइलहरू खोलिने भए, हामीलाई यिनीहरूले चाहिँ नङ्ग्याउने भए, हामीलाई चाहिँ सडकमा चाहिँ फाल्ने भए, भोलि गएर भएन भने न्यायालयले पनि चाहिँ हामीलाई चाहिँ पक्रिएर चाहिँ जेल हाल्न चाहिँ यिनीहरूले भन्ने डर भएको हुनाले अहिले उनीहरू चाहिँ छटपटिन थालेका हुन्। त्यसकारण अहिले नै यिनीहरूलाई निमोटेर फालिदिउँ, यिनीहरूलाई अहिले नै किची मिची पारेर फालिदिउँ होइन, विभिन्न खालको लान्छनाहरू मुद्दाहरू लगाएर यिनीहरूलाई चाहिँ उठ्नै नसक्ने बनाऊ भनेर अब यो जुन ठुला पार्टीहरू अहिले लागिरहेका छन्। होइन भने एउटा लोकतान्त्रिक देशमा चाहिँ आफ्ना कुराहरू राख्न पाउने कि नपाउने, तर्कहरू राख्न पाउने कि नपाउने, र त्यो तर्क सही हो कि गलत हो भन्ने कुरा चाहिँ न्यायालयले स्पष्टसँगले चाहिँ त्यो निर्णय गर्न पाउने कि नपाउने, न्यायालय नै प्रभाव पार्न खोज्ने। यो त के देखिएको छ भन्दाखेरि बहुत तानाशाह। मैले भन्दैछु तानाशाहको प्रवृत्ति कतिखेर आउँछ भने साँगुरो सोच भएर आउँछ। होइन भने हेर्नुहोस्, विवादहरू यो समाजमा देशमा मात्रै होइन, एउटा घरमा दुईजना मान्छे बसिरहेको बेलामा पनि विचारमा चाहिँ तपाईँको खटपट आउँछ। तर दुवैतर्फबाट चाहिँ तर्कहरू राख्दै जाँदाखेरि त्यो सही कि गलत भन्ने कुराहरू छुट्टिसके पछाडि किन झगडा गर्न पर्यो र? एकजनाले ब्याक भइदिने, जुन हरेकले बोलेका कुराहरू सही हुँदैनन्, सही कुरालाई चाहिँ अथवा सही त्यो जुन विचारले चाहिँ प्रगतितिर लगिरहेको छ भने त्यो कुरा चाहिँ अहिले स्पष्टसँगले त्यो चिजलाई चाहिँ हामीले मान्नुपर्छ। केपी शर्मा ओलीले भनेकै कुरा ठिक अथवा शेरबहादुर देउवाले भनेकै कुरा ठिक कसरी मानौँ? देशको आर्थिक अवस्था कहाँ पुग्यो, त्यही चीन र भारत चाहिँ कहाँ पुगे, हामी कहाँ छौँ? यो होइन त मापदण्ड।
तर हेर्नु त, तर ओली सरकारले त भनिरहेको छ हामीले राम्रो राम्रो काम गरेका छौँ, 1.5 अर्बको तपाईँको भ्यू टावरहरू खोलेका छौँ,
केपी शर्मा ओली त्यही चाहिँ तपाईँको सिंहदरबारमा हुँदै गर्दाखेरि लिपुलेक र कालापानीबाट चाहिँ अब उता चुचे नक्सा होइन, लिपुलेक र कालापानीबाट भर्खरै पनि भारत र चीनले एउटा सहमति गरे, अब हाम्रा तीर्थालुहरू चाहिँ त्यो बाटो भएर जान्छन्।
चुच्चे नक्सा होइन रेल।
अनि नेपालका प्रधानमन्त्रीहरू, नेपालका चाहिँ प्रबुद्ध व्यक्तिहरू, नेताहरू चाहिँ चुप लागेर बसिरहेका छन्। त्यो त उहाँहरूको मामिला भनिरहेका छन्, जबकि हाम्रो जग्गा प्रयोग गरेर, नेपालको भूमि प्रयोग गरेर जाँदै गर्दाखेरि हामीले एक वचन पनि बोल्न नसक्नु भनेको के हो?
हजुर,
अब वास्तवमै भन्ने हो भने हामी मरिसकेका रहेछौँ, हामीसँग बोल्ने तागत रहेनछ। यहाँ एउटा निमुखा जनतालाई चाहिँ लालछना लगाएर हुन्छ कि मुद्दा लगाएर उसलाई बोल्नै नसक्ने बनाउने, तर छिमेकी राष्ट्रहरूले चाहिँ हाम्रो भूमि प्रयोग गर्दै गर्दाखेरि हामीले बोल्नै नसक्ने, यो पनि हो। यो कुरा स्पष्टसँग म केपी शर्मा ओलीसँग चाहिँ डिस्कस गर्न चाहन्छु यो विषयमा।
तर उहाँलाई त हेर्नु कसैले बोल्नै पाउने अवस्था छैन, कसरी डिस्कस गर्न चाहन सक्छ तपाईँ?
हामीले छिमेकी राष्ट्रहरूको प्रगति हो, छिमेकी राष्ट्रहरूको प्रगति हामी चाहन्छौँ, उहाँहरूसँग हामी सहकार्य गर्न चाहन्छौँ, तर हाम्रो भूमि प्रयोग गर्दाखेरि हामीले एक वचन पनि सोध्न पाउने कि नपाउने?
उहाँको छेउमा जानै सकिँदैन, बोल्नै सकिँदैन, उहाँलाई टाइम दिनै सकिँदैन।
यदि नपाउने हो भने चीन र भारतको पनि भूमि प्रयोग गरेर हामी अन्य देशहरूमा व्यापार बढाउन चाहन्छौँ।
जस्तै सर हामी अन्तिममा छौँ।
हामीले सोध्नुपर्छ कि पर्दैन?
जस्तो रवि लामिछानेको अहिले 3 दिनदेखि आज दोस्रो दिन बयान सुरु भइरहेको छ। थुन्चेक बसको लागि बयान, कि त उहाँ जेल जाने कि त उहाँलाई चाहिँ धरोटीमा छोड्ने है, यो दुईवटा कुरा भइरहेको छ। र यही कुरा भइरहँदाखेरि के भनेको छ भने सरकार चाहिँ तानाशाही बन्दै गएको छ। सरकार चाहिँ तानाशाह बन्दै गएको कारणले गर्दाखेरि रविलाई कुनै पनि हालतमा चाहिँ बाहिर निक्लिँदैन, बाहिर निक्लिँदैन भनिरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ? के रवि जेलै बस्ने अवस्था हो यो?
अब कुनै पनि प्रमाण छैन कि जेलमै राखिरहने।
हजुर,
केपी शर्मा ओली, शेरबहादुर देउवा कसैले पनि जेलमा राखिरहन सक्ने अवस्थाहरू देखिएन। अब मेरो विचारमा अब अदालतले चाहिँ तपाईँको धरौटीमा रवि लामिछानेलाई छिट्टैभन्दा छिट्टै रिहा गर्नेछन्,
भनेपछि कान्छा वकिल, कान्छा न्यायाधीशले चाहिँ रविलाई न्याय दिन्छन्, 100% तपाईँ सुनिश्चित हुनुहुन्छ?
न्याय दिन्छन्। मुद्दा चलिरहन्छ तर उनलाई थुनिरहने अवस्था चाहिँ म देख्दिनँ।
हजुर,
धरौटीमा छिटोभन्दा छिटो रवि लामिछाने छुट्दैछन्।
कारण के छ सर, उहाँ छुट्नुको कारण के छ?
पहिलो कारण अदालतले चाहिँ तपाईँको बाङ्गो टिङ्गो तर्कहरू राख्दैन।
भनेपछि तपाईँ
अदालतले सिधै कानुनले के भनेको छ त्यो कुरालाई मात्रै हेर्छ। कुनै पनि एउटा व्यक्तिलाई तपाईँको तानतुन पारेर जालजेल गरेर हामीले कस्टडीमा राख्न सक्दैनौँ। अहिलेसम्म ऋण पत्रमा हस्ताक्षर गरेका छैनन् भनिसके पछाडि उनले ऋण लिएको कुनै प्रमाण देखिँदैन। कोही मान्छेसँग चाहिँ सहकार्य गरेकै भरमा त्यो त कम्पनीको तिरोबरो गर्ने ठाउँमा उनले चाहिँ सिग्नेचर गरेका थिए।
तर उहाँको त हेर्नु चेकको झुटो र जेल गरेर जेल साक्षी गरेर चाहिँ उहाँको चाहिँ पत्रहरू निकालियो भनिरहेको अवस्था छ,
अनि होइन, त्यो कम्पनीमा जस्तो ग्यालेक्सी टेलिभिजनमा बसेर काम गर्दै गर्दाखेरि त्यो कम्पनीले तिरोबरो गर्ने पर्ने ठाउँमा उहाँले सिग्नेचर गरे। त्यसो गर्दाखेरि यही देशलाई अथवा सरकारलाई ट्याक्स उठाउने कुरामा सरकारलाई सहयोग गरेको होइनन् रवि लामिछानेले। त्यो कम्पनीले तिर्नुपर्ने ठाउँमा नतिरेका भएदेखि रवि लामिछाने बदमास भनेर भन्नु पर्थ्यो।
गरेका हुन्।
तर जीबी राईले सहकारीको पैसा ल्याएका रहेछन् उनले, तर त्यो त तपाईँको थाहा भएन नि त। त्यो सहकारीको डिपार्ट अर्कै हो भने कम्पनीको डिपार्ट अर्कै हो। कम्पनीको नियममा हेर्ने हो भने अहिले रवि लामिछानेलाई कहीँ कतै चाहिँ दोषी प्रमाणित गर्ने आधारहरू छैन। उनी चाहिँ ऋणी हुन्, चाहिँ सहकारीको पैसा चाहिँ उनले अपचलन गरेका छन् भन्ने आधारहरू चाहिँ अहिले कहीँ कतै देखिएको छैन।
त्यही भएर मुद्दा दर्ता हुन नसकेको भन्न खोज्नु भएको तपाईँले?
अब मुद्दा दर्ता त भयो, त अहिले चाहिँ तपाईँको बहसको प्रक्रियामा छ, सोधपुछ गर्ने कुराहरू छन्, आधारहरू चाहिँ खोजिराखिएको छ, तर त्यो आधार त हिजो पनि भेटिएको थिएन, अहिलेसम्म पनि भेटिएको छैन, होइन?
हजुर,
रवि लामिछानेलाई चाहिँ तपाईँको कतिखेर चाहिँ पक्रिन सकिन्छ भने ऋण पत्रमा उनले हस्ताक्षर गरेर
3 पुस्ते राखेर
तीन पुस्ते राखेर, जमानी राखेर अथवा आफ्नो चाहिँ सम्पत्ति चाहिँ तपाईँको सहकारीमा राखेर ऋण लिएका थिए भने सहकारीले त्यही अचल सम्पत्ति चाहिँ तपाईँको लिलाम गरेर त्यो ऋण असुल गर्थ्यो, त्यो पनि देखिँदैन। भने पछाडि त्यत्रो ऋण दिए भनेर कसरी पत्याउने? सहकारीले दिन सक्छ त्यत्रो ऋण? कुन एउटा बचतकर्तालाई त्यत्रो अरबौँ ऋण चाहिँ तपाईँको सहकारीले दिन सक्छ?
भनेपछि उनीहरूलाई त के भन्छ, झुटो उसमा चाहिँ मुद्दामा चाहिँ यो झुटो जाल साक्षीमा फसाइन खोजिएको भन्न खोज्नु भएको तपाईँले?
सुन्नुहोस्, जीबी राईले लिएका हुन् भने जीबी राई चाहिँ दोषी हुन्, प्रमाण के अरे उनी चाहिँ फटा हुन्। तर रवि लामिछानेले कहीँ कतै त्यत्रो अर्ब ऋण लिएका देखिँदैन, कहीँ कतै सिग्नेचर देखिँदैन। अनि अर्को कुरो के भने सहकारीले त्यत्रो अर्बौँ ऋण दिने कहीँ कतै नियम छ त? नियमै नभएका चिजहरू चाहिँ यति लिएछन् अरे, उति लिएछन् अरे भनेर चाहिँ भनिरहेको छ, त्यो कुनै नियमै मिल्दैन।
भनेपछि सहकारीको नियममा हेर्नु र टेकेर न्याय गर्नु भने चाहिँ रवि लामिछाने पुरा निर्दोष छन्
यो चाहिँ तपाईँको नियम विपरीत कसले काम गर्यो? जीबी राईले, छविलाल जोशीले चाहिँ गरेका छन्।
जोशीले।
उनी त उपाध्यक्ष थिए नि
हजुर
सञ्चालक समिति। जस्तो सहकारीको नियम एउटा छ, सहकारीको नियम एउटा छ भने कम्पनीको नियम अर्को छ। अब उनी त कम्पनीमा बसेर काम गरेका छन् नि, कम्पनीले गर्नुपर्ने दायित्वहरू चाहिँ गरेका छन्।
हजुर,
अनि कम्पनीले गर्नुपर्ने दायित्वहरू गर्दाखेरि उनले सिग्नेचर गरेर कम्पनीले बुझाउनु पर्ने पैसा बुझाउने कि नबुझाउने?
बुझाउने।
त्यो कसलाई गयो त? त्यही ब्याङ्कलाई गएको हो नि त।
हजुर,
अनि ब्याङ्कलाई पैसै नबुझाउने कुरा त भएन नि, होइन? त्यो उनले इमान्दारिताका साथ नेपाल सरकारको ब्याङ्क जस्तो राष्ट्र ब्याङ्क होला अथवा एबिसी भन्ने ब्याङ्क होला, त्यो ब्याङ्कलाई चाहिँ बुझाएका छन्। यो त उनले त राम्रो काम गरेका छन् त, तर उनले त्यही चिजलाई चाहिँ ऋण लिएछन् भनेर भन्न सकिन्छ त?
भनेपछि रवि अब निर्दोष हुन्छन्, कान्छा न्यायाधीशले रविको फैसलामा न्याय दिन्छन् भने तपाईँ ढुक्क आशा हुनुहुन्छ?
अहिले जस्तो सरकारले यो मुद्दा अगाडि बढाएको हुनाले सरकार पनि चाहिँ उनको शिर चाहिँ झुक्ने भएको हुनाले चाहिँ उनलाई चाहिँ पुरै सफाइ त दिँदैन। धरौटीमा छोडेपछि यता रवि लामिछानेले पनि विनमै जान्छन्, उता सरकार पनि विन विनमा जान्छ, किनभने यो मुद्दा केही वर्ष लड्किनेवाला छ।
हजुर।
तर रवि लामिछानेलाई अब कस्टडीमा राखिरहने र जेलमा राखिरहने, हिरासतमा राखिरहने चाहिँ कुनै आधार पनि देखिँदैन। अब केही दिनमै रवि लामिछाने छुट्छन्, हुन सक्ला कि सम्पत्ति शुद्धिकरणबाट चाहिँ तान्लान्। अब सम्पत्ति शुद्धिकरणबाट एकजना व्यक्तिलाई चाहिँ तान्ने हो भने अरू जस्तो नेपाली काङ्ग्रेस र नेकपा एमालेका अरू नेताहरूको पनि सम्पत्ति शुद्धिकरणमा अगाडि बढाउनु पर्छ कि पर्दैन मुद्दा?
भनेपछि एकजनालाई मात्रै सम्पत्ति शुद्धिकरण गरेर दोष दियो भने चाहिँ सरकार पूर्ण रूपमा दोषी हुन्छ भन्न खोज्नु भएको तपाईँले?
त्यही त यहाँ प्रेजुडिस भयो, राजनीतिक प्रतिशोध साधियो भन्ने कुराको आधार यही हो। जस्तै तपाईँले चाहिँ प्रश्न सोध्न पाउने कि नपाउने, तपाईँलाई कसैले त्यही चाहिँ तपाईँको मुद्दा अगाडि बढायो भने त्यो अरू व्यक्तिहरूलाई चाहिँ तपाईँले त्यो मुद्दा चाहिँ अगाडि बढाउन पाउने कि नपाउने? अब कुनै एउटा व्यक्तिले चाहिँ तपाईँ जस्तो सिधै गगन थापाले चाहिँ सदनमा के बोल्नुभएको थियो, प्रत्येक चिजको प्रमाण छ भनेर भन्नुभएको थियो, खोइ प्रमाण? अब प्रमाण भेटेन भने ती व्यक्तिलाई मुद्दा लाग्छ कि लाग्दैन? ती व्यक्तिलाई सरकारले पक्रिन्छ कि पक्रिँदैन? अब पक्रिनु पर्छ। अब उनीहरूलाई यदि पक्रिएन भने यहाँ त स्पष्ट देखिन्छ सत्तामा पुगेका मान्छेले चाहिँ जे पनि गर्दा रहेछन् अनि सबै कानुन उनीहरूकै हातमा रहेछ त भन्ने कुरा त हामी चाहिँ तपाईँ स्पष्ट बुझ्छौँ। त्यसकारण अहिले जनताले यो चाहिँ अन्याय भएको छ रवि लामिछानेलाई भनेर। अब रवि लामिछानेले चाहिँ सबै राम्रो काम गर्छन् भोलि गएर भनेर भनिराखेको छुइनँ मैले, तर अहिलेको केसमा चाहिँ रवि लामिछानेलाई चाहिँ अन्याय भएको छ। उनले चाहिँ आफ्नो चाहिँ प्रगतिको निम्ति त्यो ग्यालेक्सी टेलिभिजनमा गए, हेर्नुहोस् त्यो जसले पनि प्रगति गरौँ भन्छ, तर उनी जब राजनीतिमा छिरिसके पछाडि यी सबै कुराहरू चाहिँ आए, तानिए। यदि राजनीतिमा नछिरेका थिए भने यी सबै कुराहरू आउँदैन थिए, रवि लामिछाने क्लिन हुन्थे। भने पछाडि जब जब नेपाली काङ्ग्रेस र नेकपा एमालेको हिजोदेखिको गलत कामहरूको चाहिँ तपाईँको भित्रबाट चाहिँ कोटिन थाल्यो, उनीहरूको चाहिँ गल्ती कमजोरीहरू हेरिन थाले, बाहिर ल्याउन थालियो भने पछाडि उनीहरूलाई डर भयो कि भोलि गएर यिनीहरूले हामीलाई सत्तामा पुगिसके पछाडि के गर्छन्, कराझ्याप बनाएर चाहिँ यिनीहरूले हामीलाई जेलमा कोच्छन्, भोलि हाम्रो भागाभाग हुनसक्छ। यति नै खेर यिनीहरूलाई चाहिँ अब हामीले चाहिँ ठेगान लगाउनुपर्छ भनेर अहिले आएको।
ठेगान लाउनु पर्छ भन्ने कुरा।
जस्तै रवि लामिछानेले चाहिँ मिडिया मात्रै चलाएको थिए भने नि त्यो बोल्न पाउँथे, यो सहकारीका कुराहरू केही पनि आउँदैन थिए, सम्पत्ति शुद्धिकरणको पनि कुराहरू आउँदैन थिए।
हजुर।
तर राजनीतिमा प्रवेश गरिसके पछाडि उनीहरूको अस्तित्वमाथि हस्तक्षेप हुने खालको अवस्थाहरू भइसके पछाडि उनीहरूले चाहिँ जुन गलत कामहरू गरिरहेका थिए, यो गलत काम चाहिँ उनीहरूले आफूलाई चाहिँ सही बनाउनको निम्ति पनि अब अहिले जुन व्यक्तिहरूले चाहिँ उनीहरूप्रति प्रश्नहरू सोधिरहेका छन्, अब यिनीहरूको कुरालाई गलत साबित गर्नको निम्ति पनि अहिले प्रहार गरिराखेका छन्।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।